मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
भैँसीले एउटा टाउको र चारवटा खुट्टा भएको पाडा पाडी जन्माएको सबैलाई थाहै होला। तर धनुषामा भैँसीले दुईवटा टाउको र आठवटा खुट्टा भएको पाडी जन्माएको छ। धनुषाको नगराई नगरपालिका 1 फुलगामा खड्का टोलका सिंहेश्वर यादवको भैँसीले मंगलबार बिहान 8 बजे यस्तो पाडी जन्माएको हो। पाडीको दुईवटा टाउको र आठवटा खुट्टा भए पनि जिउ एउटै छ। भैँसीले दुईवटा जोडिएको टाउको र आठवटा खुट्टा भएको पाडी जन्माएपछि हेर्नेको घुइँचो लागेको स्थानीय आशाराम यादवले जानकारी दिए। पाडी जन्मेको आधा घण्टापछि मरेको छ। मरे पनि अन्य छिमेकी गाउँबाट हेर्न आइरहेको बताएका छन्। धेरैले भगवानको रूप भन्दै नमस्कार गर्दै आराधना समेत गर्ने गरेका छन्।